र welcome to my day two vlog है, मिरिक डे टू भ्लग। र आज चाहिँ हाम्रो खास होइन चौका छ तल, हामी चाहिँ यहाँ माथि सुत्नु आएको थियौँ होइन। अब यहाँदेखिको हामी जाँदैछौँ नुहाइधुवाइ गरेर तल चौकामा। र आज चौका छ र त्यहाँनिरको पनि म तपाईँहरूलाई गएर कभर गरेर देखाउँदैछु है। र त्यहाँको कस्तो खालको हुन्छ इन्भाइरोमेन्ट, कतिजना आउँछ है त्यहाँको अब हुन्छ नि त। यहाँ योपालि चाहिँ मेरो फर्स्ट टुर हो होइन यहाँनिर मिरिक चौकामा। मिरिक त होइन, मिरिक त म पहिला पनि आएको, तर मिरिक चौकाको चाहिँ फर्स्ट टुर हो। र त्यहाँको पनि म तपाईँहरूलाई गएर देखाउँदैछु। हिजो आउँदाखेरि चाहिँ एकदम दिन धुमिएको थियो, अहिले चाहिँ पुरा खोलिएको छ है। उता पारिपट्टि जुन चाहिँ यो जग्गाहरू छ है, यो तपाईँहरूलाई म देखाउँदैछु अलिकति उयो गरेर। यो माथि पारिदेखि देख्दै गरेको चाहिँ यतापट्टिबाट हेर्नु भयो भने चाहिँ यो उतापट्टि चाहिँ खरसाङहरू रहेछ होइन, यतापट्टि धजिया बस्तीहरू भन्ने यो पारी, यो माथिको पारी चाहिँ नेपाल, ऊ माथि पशुपतिहरू है, यता चाहिँ सबै मिरिक। यस्तो छ जग्गा, गाउँ एरिया, तर अब राम्रो छ जग्गा एकदम। वेदर पनि ह्युमिड, एकदम जाडो पनि छैन, गरम पनि बेसी छैन हो, एकदम दामी जग्गा लाग्यो मलाई। तल चौका घर जाँदैछौँ है, बाटो यो बाटो।
निर्मल साहेबको भजन सुने, भिडियो पनि अस्ति अलिकति हेरेँ, राम्रो लाग्यो।
ए हजुर,
कतिवटा गर्नुभएको छ?
मेरो त एउटा मात्रै हो।
ए, राम्रो भयो।
कहाँ पसिगएको हौ आउँदा आउँदै?
त्यस्तो भ्लगमा ननिकाल्नु न हौ,
के ननिकाल्दिनँ म, निकाल्छु नि। तिमी हराएको क्या हौ?
पाप गर्छ क्या।
एकपट्टिको आँखा के भयो?
यस्तै हो मेरो, यस्तै
यतापट्टिको आँखा होइन, साँच्ची भयो त के भयो?
एक आँखे नै हो म साथी।
बित्था। ल यहाँबाट चाहिँ ओह्रालो ओह्रालो हामी जाँदैछौँ चौका घर है। गुरु महिमाको पाठ हुन्छ हाम्रो बिहानै। आज त झन् पूर्णमासी भन्छ है हाम्रो कवीरपन्थीहरूमा, यसको त्यो व्रतको दिन चाहिँ होइन।
रोडमा आइपुग्यौँ हामी,
त्यो पूर्णमासी पनि हामीले गएर गर्नुपर्ने। ढिलो भयो अलिकति आज।
रोडमा आइपुग्यौँ हामी, तिनजना छौँ, म, प्रदूषण सर, त्यहाँदेखि यहाँ निर्मल सर।
धुप्पीहरू मजाको रहेछ है, दामी रहेछ हौ यो जग्गा। आम्मा खै एक सर्ट
तिमी सर्टमा हान न हौ तल
चौका घर हामी यहाँ तल सबैजना रेडी भइसकेको रहेछ। र हाम्रो यहाँनिर बिहानखेरिको गुरु महिमाको पाठ सुरु हुन लागिरहेको छ है।
रामप्रसाद। र हाम्रा यस शुभगृह जुन चौका सम्पन्न हुन लागेको छ हाम्रो रामप्रसाद राईको शुभगृहमा, साथै उहाँ सपरिवारको गृहमा आज आनन्दी चौकाको सुरुवातको शुभ बिहानको गुरुमहिमा हामी पठन गर्न लागिरहेका छौँ र हामी सबै भएर यस गुरुमहिमा पठन कार्यक्रमलाई सुचारू रूपले गरौँ भन्दै म यहाँ सबैप्रति बन्दगी गर्न चाहन्छु। साहेब बन्दगी।
बिहानको गुरु महिमाको पाठन भइरहेको छ है यहाँनिर।
भक्ति हेतु जिन दर्शन पाए, काग भुसुण्डी सब गुरु किन्न, अगम सब किन्न, ब्रह्मा गुरु अग्निको दिन, होम यज्ञ जिन आज्ञा दिन, वशिष्ठ मुनि गुरु के रघुनाथ, पाए दर्शन भए सनाथ, कृष्ण गए दुर्वासा शरण, पाए भक्ति जग तारन करण, भीम शिक्षा नारद पाए।
ल भर्खर मात्रामा हाम्रो बिहानको गुरु महिमाको पाठन सकेर सबैजना यी यहाँनिर निक्लिने तर्खरमा।
म पनि छु, म पनि छु। हजुर, को बोल्नुभएको?
एकदम
ए साइबलदेखि। ए हुन्छ।
एकदम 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 दिन एकदम खुलिएको छ है।
हजुर हजुर,
उता उँधो चाहिँ धुम्माला भइरहेको छ,
बजार आउनुहोस् होइन, पहिला बजार आउनुहोस्, आएपछि
यता चाहिँ धुम्मा भइरहेको छ हो। माथि तर अब हेभी देख्ने यहाँबाट चाहिँ
त्यहाँबाट कल गर्दा हुन्छ नि।
यस्तो छ जग्गा। यता रोड, त्यहाँ रोड रहेछ ओह्रालै ओह्रालो है। त्यहाँ तल बाँसघारीहरू, धजिया बस्ती देखेको छु माथिको जग्गा चाहिँ धजिया बस्ती। यतापट्टि चाहिँ यस्तै छ। के अरे भाइको नाम?
देवाशिष गुरुङ।
देवाशिष के हो र? कुकुर तिम्रो? कुकुरको नाम के हो?
को को?
कुकुरको नाम हो
त्यो त को को?
कोको। के भनेर बोलाउँछ घरमा? कोको कोको भन्छ हौ। खै बाई भनेको बाई भन नि, यहाँ हौ, यहाँ हेरेर बाई हौ। के भयो अरे?
के भएको छैन।
के कुरा गर्दै थियो चर्चा? जाउँ न यसो माथितिर। एकदम एकदम एक नम्बर।
बढिया।
के चाहिँ बढिया?
यता जाउँ न हौ, यता उहीँ पर्छ, जाउँ यता। ओ यता आइज न, यता जाउँ न एकछिन, यता गएकै छैन, त्यता कति जानु कता? यस्तो छ जग्गा चाहिँ डाँडामा। के गर्नु अरे? र अहिले चाहिँ हामी बिहानखेरिको गुरुमहिमा भन्छ है, गुरुमहिमा पाठ सकेर एकछिन त्यसै निक्लिरहेको छौँ। यहाँनिर चाहिँ यस्तो रहेछ है रोड, मेन रोड। तर अहिले चाहिँ यही रोड पर कहाँनिर बिग्रेको हुनाले गर्दाखेरि चाहिँ यतापट्टिबाट आयौँ हिजो हामी, यता हो कि कता, यतापट्टि यस्तो बाटो छ, यस्तो बाटो आयौँ। तर यो रोडबाट उता गयो भने चाहिँ सिधै मिरिक पुग्दो रहेछ छिटो। यस्तै छ मिरिक। र अब चाहिँ हामी एकछिन माथि निशान पूजा गर्ने भनेर भनिएको छ र त्यहाँनिर जाँदैछौँ। गाडी आइसकेको छ।
मोहको बन्धनबाट आफैलाई छोडाउनु छ।
हामीसित घुम्नु गएको थियौँ पर, हामी आइपुग्यौँ यहाँनिर। यस्तो जग्गा। सही सही, एकदम शान्त पिसफुल जग्गा, सही पिसफुल रहेछ जग्गा है। ए रोदीघर होमस्टे, रोदीघर होमस्टे रहेछ है। सो यो चाहिँ होमस्टे रहेछ यहाँनिर चाहिँ। र हाम्रो निशानी है कार्यक्रम हुन लागिरहेको छ। यो निशानी कार्यक्रम चाहिँ हाम्रो कबीरपन्थीको निम्ति चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यो निशान भन्ने कुरो चाहिँ हाम्रो जुन चाहिँ घर बाहिर एउटा जुन चाहिँ झन्डा हामीले सत्यनामको झन्डा लगाउँछौँ है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हामीले मान्नुपर्छ कबीरपन्थीहरू भएर, किनभने बाहिरतिर निक्लिँदाखेरि हामी यो निशानमा ढोकेर निक्लिँदाखेरि कतिवटा हुन्छ नि होइन, अब कतिवटा त्यो नराम्रो घटना घट्नु आँटेको कुराहरूलाई पनि नघट्ने है, यो निशानले नै बचाउने कामहरू गर्छ। र सो निशानको कार्यक्रम हुन लागिरहेको छ है। अनि तीर्थङ्कर दा।
भीमा दिदीहरू आउनु भएन पो?
हजुर, आउनु भएन। यहाँनिर होमस्टे रहेछ यो खासमा। अहिले तपाईँहरूलाई देखाउने चाहिँ पर गएर यहाँ हाम्रो निशानको कार्यक्रम छ। यहाँ सबै रेडी भइसकेको छ अब है हाम्रो सबै यता निशान कार्यक्रम सुरु हुन लागिरहेको छ। शान्त नि जग्गा नि, पिसफुल एकदम।
माचिस छ, छ, साहब, हेर्नुहोस् ल।
यता।
जय जयकार लगाउँ है, लु, बडे साहब।
सत्पुरुष कबीर साहेबको, बन्दी हुजुर 108 प्रकाश मुनि नाम साहेबको, परम पूज्य गुरुदेवको बन्दगी।
सुरत एकदम सुरत गरेर चढाउनुहोस्। सतलोकवासी मण्डली साहेबको निज भवनमा उहाँका सुपुत्र अनि परिवारहरू मिलेर यो हाम्रो कवीरपन्थको निशानी झन्डाको पुनर्स्थापना यहाँनिर भइरहेको छ। र यो झन्डा सत्यनामको झन्डाले सदैव सत्यको सन्देश सदा सर्वदा यस मिरिक बस्तीलाई दिइरहन सकोस् र यो सत्यनामको झन्डा मुनि बसेर उहाँका सर्व परिवारलाई सदा आनन्दरहित सद्गुरुको गुणगान गाउँदै आफ्नो जीवन व्यतीत गर्ने शक्ति उनै परम दयालु सद्गुरु साहेबले उहाँलाई प्रदान गर्नु भन्दै बन्दगी गरौँ। साहेब बन्दगी।
साहेब बन्दगी साहेब। र निशान पूजाको कार्यक्रम सकिसकेको छ है।
सद्गुरुदेव।
अहिले चाहिँ हामी यहाँनिर रोदीघर होमस्टे भन्दो रहेछ है। हामी तिथाङ्ग दाकोमा छौँ, जो चाहिँ फोटोग्राफर पनि हुनुहुन्छ होइन। र उहाँको फोटोग्राफी चाहिँ मैले आजभन्दा 2 वर्ष अगाडिसम्म मतलब मलाई अपडेट भइरहन्थ्यो, तर उहाँले नै भन्नुभएको 2 वर्ष भयो जस्तो भयो मैले लकडाउनले गर्दाखेरि फोटो खिचेको छैन भनेर है। र म अहिले तिथङ्ग दासित पनि तपाईँहरूलाई म भेटाउने छु। र यहाँनिर चाहिँ रोदीघर होमस्टे उहाँहरूकै रहेछ है। यो होमस्टे यहाँ पनि रहेछ तपाईँहरूको, यो यतापट्टि पनि छ, यता माथिल्लोपट्टि पनि छ है। सो त्यहाँनिर म तपाईँहरूलाई देखाउँदैछु त्यहाँको होमस्टे, यहाँनिर रोदीघर होमस्टे है। तपाईँहरू यदि मिरिकदेखि बाहिरको हुनुहुन्छ या यदि तपाईँहरूलाई मिरिकमा आउँदाखेरि कुनै असुविस्ता भइरहेको छ होमस्टेहरू या अथवा त्यस्तो स्टेहरू नपाएर भने तपाईँहरूले रोदीघर होमस्टेलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र अहिले चाहिँ हामी रोदीघर होमस्टेमा छौँ। अहिले चाहिँ हामी होमस्टेपट्टि जाँदैछौँ है। नयाँ होमस्टे पो पर देख्दै गरेको एकदम
यसको प्लान चाहिँ कसले गरेको?
मजाको देख्दो रहेछ यतापट्टिबाट परबाट हेर्दाखेरि। यिनीहरू चाहिँ बनिँदो रहेछ यहाँनिर चाहिँ। यता चाहिँ देख्दै गरेको मिरिक।
दामी, कति राम्रो है।
हजुर, भित्र अब हेर्नुपर्छ।
कहिले कम्प्लिट गर्नुभएको?
ल हामी भित्र आयौँ है। यस्तो भइसक्यो,
2-3 महिना जस्तो। त्यति मात्रै भयो नि, दामी भएछ।
मजाले बनिएको रहेछ।
दामी।
रोदीघर होमस्टेमा पनि आइयो है।
रोदीघर होमस्टे चाहिँ गुरुङहरूको रोदीघर त एकदम फेमस हो नि त, होइन?
हजुर, रोदीघर होमस्टे यतामाथि मजाको बनाएको रहेछ। तपाईँहरू बाहिरको हुनुहुन्छ यदि है, तपाईँहरू मिरिक आएर कुनै तपाईँहरूलाई असुविस्ता हुँदैछ भने तपाईँहरूले यहाँनिर पनि तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ रोदीघर होमस्टेलाई। यहाँबाट चाहिँ तपाईँहरूले भ्यू पनि हेर्न सक्नुहुने रहेछ है। यहाँ आएर चाहिँ यतापट्टि टक्क यहाँनिर कुनै दिन तपाईँहरू यहाँ आउनुभयो भने तपाईँहरूले यहाँनिर रोदीघरलाई अवश्य सम्झिनु होला है। यहाँ चाहिँ हाम्रो तीर्थङ्कर दा हुनुहुन्छ है। आज हाम्रो भेटघाट भयो र उहाँको चाहिँ मैले धेरै वर्ष अगाडिदेखि नै फोटोग्राफी दार्जिलिङ फोटोग्राफी सोसाइटीको तपाईँ फाउन्डर मेम्बर पनि हुनुहुन्छ है। फाउन्डर मेम्बर पनि हुँदो रहेछ, आज नै थाहा पाएँ मैले। तर उहाँको फोटोग्राफी चाहिँ मैले पहिल्यैदेखिको, आजभन्दा 2-3 वर्ष अगाडिदेखिको नै हेर्दै आइरहेको। दासँग पनि भेट भयो उहाँकै होमस्टे तपाईँकै। यदि तपाईँहरू बाहिरको हुनुहुन्छ र यदि तपाईँहरू आउँदाखेरि कुनै असुविस्ता हुँदैछ या पाउनु भएन भने रोदीघर होमस्टेलाई पनि सम्झिन सक्नुहुनेछ। यतापट्टि पनि रहेछ रुम है। यतापट्टि चाहिँ गेस्टहरूको निम्ति
घरको पाहुनालाई सजिलो हो, होमस्टे छ भने चाहिँ नि जति पनि आऊ भनेर।
मजाको रहेछ, राम्रो बनाएको रहेछ है यतापट्टि। यो उज्यालो टक्क यस्तो अब बस्ने।
लाइट पुरा खेल्ने जग्गा है।
हजुर।
अन्त उनीहरूलाई त कता कता राम्रो लाग्छ नि।
त्योबाट आएर यहाँनिर काममा लागियो। केटाहरूको धमाधम भइरहेको छ कार्यक्रमको तयारी। यो नयाँ केटाहरू हो, मैले बाहिरबाट मगाएको केटाहरू हो यो नयाँ नयाँ केटाहरू मैले बाहिरबाट मगाएको। यहाँनिर चाहिँ हाम्रो चौकाको स्थान तयार हुँदैछ। म चाहिँ रोजीघर होमस्टेमा गएर पुरा थाकिरहेको छु, अरू चाहिँ काम गर्दैछ यहाँनिर। म चाहिँ मलाई चाहिँ रेस्ट गर्नु भनेर यहाँनिर भनिएको छ।
यसले जोतेको जोतेको यो मा अल्छे।
बहिनीहरू भाइहरू सबै काम गरिरहेको छ। पर चाहिँ मैले बाहिरबाट मगाएको केटाहरू हो सबै। आहा, यो सियोमा त दुलो पनि छ क्या हौ। यो क्यामेरामा भएर नपसेको नि। हिजो फुपूले चक्लेट खोल्दा बोक्रा नपुग्ले जस्तो के त।